हामी शैक्षिक गुणस्तरमा लागेका मान्छेहरू आफ्नो कुर्सी पोका पुन्तुर बोकेर हिँडिरहेका छौँ यति बेला। अब पुथा उत्तरगङ्गामा केही न केही हुन्छ। अब हामी हाम्रो कुर्सी हामी बोकेर हिँडिरहेका छौँ यति बेला। नमस्कार। खा बेला छकाल्ने हजार ल्याएर मास्टर निर दुःख लिजा त हते लिजा मास्टर निराल पाल पिडा लिज पिडा मास्टर निराल पिडा लिज पिडा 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 लिज ए आल दुःख लिजा मास्टर निर हजार आछ। पुथा उत्तरगङ्गा भरि लाउ स्कुल लाउ प्रधानाध्यापक अनि विभास अध्यक्ष र हाँसेमा गाउँपालिका स्तरीय तालिमले सहभागी र सुसु या कुर्ची कुर्दै आज एउटा सभा हाल्दा बाजार आज मेदम र याजार छि छि बाजार या छ त्यहाँ ढामी रहन्छ होला। ओहो कहिले नि अब दुःख दोष पुरी के शैक्षिक गुणस्तर पुलिने जुनी किन स्कुललाई बनाइने जुनी गिजारालाई चाउजैने जुनी दुःख गिरो जाल कि होला। मेडम र पुरा यहाँ जार छिसी छिसी बाजार आऊ आऊ मेडम र पुरा यहाँ जार छिसी छिसी हाल हतेली चाहिँ। हामी शैक्षिक अभियन्ताहरू नमस्कार। पिडा छ पिडा छ, हत्या छ हत्या। मास्टर निर हत्या हजार गुरगुरे मास्टर निरालाई एकदम पाप लिजाल हजार गुर्द या कुर्चिरास भयो भने त्यहाँ हत्या लिजाल। हाई हाई मास्टर निर मास्टर निर मास्टर निर
हेलो गाइस, हामी कतिपय हर्षदाहरूतिर लागिरहेको थियौँ भन्ने।
बार दिन है।
बाहिर हेरे
के छ नागी सर?
ल जन्तीहरूलाई स्वागत।
सुसुया कुर्चिर गुर्दो रे लाब्बो याब्बो याब्बो सिल्लेर।
4को ए, 5को सी, 6को सी, 7को बी, 8को डी, 9को ए।
सही उत्तरमा चाहिँ यसमा सही अक्ष वा वर्गाङ्कित कागजमा एक कोठा बराबर सङ्ख्या लेखेमा एक अङ्क, दिएको तथ्याङ्कलाई प्रश्नमा चाहिँ डाइरेक्ट। कम्पासको प्रयोग गरी 45 डिग्रीको कोण रचना गर्नुहोस् भनेको छ। कम्पासले 45 डिग्रीको कोण सही कोण खिचेमा एक अङ्क प्रदान गर्नुहोस्। चार्टले अब कोठाको प्रयोग भएको छ भने त्यो अङ्क नदिने भनेको। यो लगभग अलिअलि मिल्यो सर, यसलाई नम्बर दिनुहोस्, यसलाई अलिक धारणा रहेछ।
चार्टको प्रयोग गरेन भने त्यो मिल्दै मिलेन। त्यो त जिरो भयो।
उसो
चार्ट होइन, कम्पास प्रयोग गर्ने हो।
कम्पास प्रयोग गर्ने सरले भनेअनुसार।
होइन, सरले त के अरे त्यो ऊ भन्नुभयो भने हातले भए पनि त्यो सङ्केत हुनुपर्छ।
ए
जसो के अरे त्यो यसको सङ्केत के हो भन्दाखेरि
कटिङ हुनु पर्छ।
धेरै भाइरल बनाउनु।
यो होइन सर, हजुर यो बिए मात्रै तिनवटा
कक्षा 7
बी रहेछ सर।
र हजुरहरूलाई अब फेरि तपाईँहरूलाई बिहानै खाना खाएर आउँदाखेरि झन् कोही ढिलो आउने यताउति झन् समस्या हुन्छ। त्यसले गर्दाखेरि हाम्रो पालिका अध्यक्षसँग पनि मैले कुरा राखेको छु, भोलिको सरहरूको एक छाकको खाना गाउँपालिकाले नै व्यवस्थापन गरिदिने भन्ने कुरो भएको छ।
हजुरहरू बसेको त्यो होटलमा बिहानको खाना हामी मानसिकता बनाउनु हुनेछ। र भोलि हाम्रा धेरै व्यापक छलफलहरू तपाईँहरूबाट आउने कुराहरूमा हाम्रो गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, यसै गरी हाम्रो कार्यालय प्रमुख, विभिन्न शिक्षा समितिका सदस्यहरू, धेरै व्यक्तिहरूको हामी तपाईँ हाम्रो सबैको सहभागिता रहनेछ। यो विषयमा तपाईँहरूले विद्यालयका कुराहरूदेखि लिएर सबै कुराहरू त्यो तपाईँहरूले आफ्नो कार्यक्रममा अन्तर्क्रिया जस्तै हुनेछ, त्यो राख्न सक्नुहुनेछ। र बाँकी कुराहरू अब एकपटक अलि फेरि 2-3 दिनको विद्यालय व्यवस्थापन समिति अध्यक्ष र परहरूको कार्यक्रम बनाउने।